घर बनाएर मात्र दिने हो भने कोठामा बस्ने, अहिले पनि मजाले विद्यार्थीहरू भाडामा बस्न आउने, तुरुन्तै घर बनाएर व्यापार व्यवसायहरू सब सञ्चालन गर्न मिल्ने छ।
अहिले नै भाडामा जान्छ। हजुर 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 हजुर
भविष्यको लागि आफ्नो सन्तानहरूको लागि चाहिँ पढ्नेदेखि लिएर स्वास्थ्य हरेक होइन रोजगारीको अवसरहरू यहाँ छ।
हजुर हजुर सबै सुविधा।
तपाईँको यहीँ अलिकति पर यो अब बेस क्याम्पहरू, आर्मीको बेस क्याम्पहरू, युनिभर्सिटीहरू पारिपट्टि देखिरहेको त्यो छ होइन।
हजुर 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 यो पारिपट्टि देखिरहेको। हजुर हजुर हजुर
आफ्नो भविष्यको सन्ततिहरूको लागि त्यो छ।
हजुर हजुर
तत्कालको लागि यहाँ व्यापार व्यवसायदेखि लिएर हरेक कुराहरू
सबै कुराको लागि यो उपयुक्त जग्गा।
उपयुक्त छ
कमर्सियलको लागि व्यापार गर्छु भन्दा पनि मिल्ने, रेसिडेन्सियल टाइपको राम्रो घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने।
मिल्ने। यहाँ अब लगभग तपाईँको होटल व्यवसायहरू पनि किन केही नजिक भएको कारणले गर्दा होटल घरहरू भाडामा लगाएर पनि पछि आम्दानीको बाटोहरू एकदम खुलस्त।
हजुर हजुर नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई विश्वास नलाग्ला, मेन ठुलो 28 फुटे बाटोमा जम्मा 14,50,000देखि 15,50,000ले जग्गा पाउँछ र भनेर सोच्दै हुनुहुन्छ होइन त? पाउँछ हजुर पाउँछ, किनकि जग्गा धनीले यो एकदमै मिलाएर दिँदै हुनुहुन्छ, अरू जग्गा प्लोटिङ गर्दै हुनुहुन्छ, त्यो हुँदा यो मिलाएर दिन सक्नुहुन्छ है त। तपाईँहरूले किन्न चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर।
यस्तो राम्रो जग्गा यहाँ प्लोटिङ गर्नुभयो रहेछ, यो कति जग्गा छ सर त्यो पनि खुलाइदिनुहोस् न।
सर यो हाम्रो चाहिँ अहिले 6 पिस 6वटा टुक्रा छ।
हजुर, 6वटा टुक्राहरू छ है। यो त मेन अगाडि यो मेन ठुलो बाटो टच रहेछ नि, यो कति फुटे बाटो?
यो तपाईँको यो 28 फुटे बाटो हो, पिच बाटोमा टच भएको 4 आना 4 आना होइन 3.5 आनाको टुक्राहरू छ।
28 फुटे पिचै बाटो। हजुर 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 हजुर
अनि बस्तीहरू एकदम बसिसकेको घरहरू।
यो अगाडिपट्टि पुरै घरहरू, ठुला ठुला घरहरूको बिचमा भन्दा पनि हुन्छ है।
हजुर हजुर
यो जग्गा त तुरुन्तै किनेर घर बनाएर व्यापार गर्छु भन्दा पनि मिल्ने जग्गा हो नि।
एकदम एकदम सर, एकदम यहाँ तुरुन्तै घर बनाएर व्यापार व्यवसायहरू सब सञ्चालन गर्न मिल्ने छ।
हजुर हजुर यो जग्गाको ठ्याक्कै लोकेसन भनिदिनुहोस् सर।
लोकेसन चाहिँ सर यो बनेपादेखि हाम्रो 1.5 किलोमिटरमा पर्छ।
हजुर हजुर
पनौती हाइवेबाट पनि टच छ, हाम्रो बनेपा सिन्धुली बर्दिवास जाने बाटोबाट पनि टच छ, बिपी नजिकै छ, केयु नजिक छ, हस्पिटल नजिक छ, एकदम सर नजिकै छ सर।
हजुर हजुर बिपी हाइवेदेखि नजिकै। हजुर हजुर काठमाडौँ युनिभर्सिटी नजिकै, धुलीखेल हस्पिटल पनि नजिकै, जताबाट आउँदा पनि बिचमा।
सेन्टरकोमा हामीले गरेका छौँ।
हजुर हजुर यो त अलि हाइटमा पनि देख्छु नि, घाम पनि बिहानदेखि बेलुकासम्म लाग्ने नै भयो।
हजुर बिहानदेखि बेलुका एकदम हाम्रो यहाँ पूर्व छैन, जस्तो जग्गा छ त्यसलाई हल्का समाएर मात्र हामीले गरेको छौँ।
हजुर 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 यो पछाडिपट्टिको बारीको गराहरू पनि हेर्न सकिन्छ, पुर्खौली होइन, सेम यस्तै थियो होला।
सकिन्छ। हजुर हजुर एकदम
यो पनि तपाईँले अलिअलि वाल लाएर मात्रै पार्टिसन गरेर मात्रै मिलाउनु भएको छ।
पार्टेसन मात्रै सर, पार्टेसन।
हजुर हजुर यो जग्गा लिँदै गर्दा यसको लोनको सुविधा छ कि छैन होइन, पछिको लागि फाइदा के छ त्यो पनि खुलाइदिनुहोस् न।
यसो सर अब पछि भविष्यको लागि आफ्नो सन्तानहरूको लागि चाहिँ पढ्नेदेखि लिएर स्वास्थ्य हरेक होइन रोजगारीको अवसरहरू यहाँ छ।
हजुर हजुर सबै सुविधा।
तपाईँको यहीँ अलिकति पर यो अब बेस क्याम्पहरू, आर्मीको बेस क्याम्पहरू, युनिभर्सिटीहरू पारिपट्टि देखिरहेको त्यो छ होइन।
हजुर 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 यो पारिपट्टि देखिरहेको। हजुर हजुर हजुर
आफ्नो भविष्यको सन्ततिहरूको लागि त्यो छ।
हजुर हजुर
तत्कालको लागि यहाँ व्यापार व्यवसायदेखि लिएर हरेक कुराहरू
सबै कुराको लागि यो उपयुक्त जग्गा।
उपयुक्त छ
कमर्सियलको लागि व्यापार गर्छु भन्दा पनि मिल्ने, रेसिडेन्सियल टाइपको राम्रो घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने।
मिल्ने। यहाँ अब लगभग तपाईँको होटल व्यवसायहरू पनि किन केही नजिक भएको कारणले गर्दा होटल घरहरू भाडामा लगाएर पनि पछि आम्दानीको बाटोहरू एकदम खुलस्त छ सर,
हजुर हजुर अहिले यहाँ एउटा टुकुरा बुक गरेर राख्यो भने पछि फ्युचरको लागि एकदमै राम्रो।
एकदम राम्रो। तत्कालको लागि पनि छ सर। अहिले यहाँ एउटा यो काठमाडौँ युनिभर्सिटीको लागि घर बनाएर मात्र दिने हो भने कोठामा बस्ने, अहिले पनि मजाले विद्यार्थीहरू भाडामा बस्न आउनेहरू।
हजुर हजुर अहिले नै भाडामा जान्छ। हजुर हजुर अनि यसको ठ्याक्कै मूल्य के कति भन्नुभएको छ, कति चलेको छ यो बाटोमा, यहाँ कति राख्नुभएको छ हजुरले, त्यो पनि खुलाइदिनुहोस् न।
सर अब यसैमा अन्त तपाईँको 16-17मा कारोबार भइ नै रहेको छ होइन।
हजुर हजुर
अब हामीले चाहिँ यो अगाडिको फेसलाई 15-50 आनाको 15 हाइवेलाई, पछाडिकोलाई हामीले 14-50को रेट लगाएको छ।
जम्मा आनाको 15.50, अगाडिको यो हाइवे बाटो टच। हजुर हजुर 14.50 आनाले दिँदै हुनुहुन्छ।
हजुर
यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले 40%सम्म लोनको सुविधा व्यवस्था
40%सम्म। अब बत्तीको बल अगाडि नै, पानीको पनि प्रशस्त सुविधा छ होला।
अगाडि छ सर। ढल पुरै यहाँ ठुलो, एकदम एकदम ठुलो ढल छ।
यो ढल नै छ है यो तल। हजुर हजुर
यही बाटो पनि हामी पनौती जानको लागि सर्टकट बाटो हामीले युज गर्न सक्छौँ।
हजुर हजुर सर्टकट बाटो यहाँबाट पनौती जाने, अनि अरू कहाँ कहाँ पुगिन्छ यो बाटो त्यो पनि खुलाइदिनुहोस् सर।
अनि अब यो बाटो हामी ठ्याक्क के हुँदै उता सिन्धुली बर्दिवास
काठमाडौँ युनिभर्सिटी हुँदै बिपी हाइवे टच यताबाट।
टच भएर हामी उता भकुण्डे सारा संसार निस्किन सक्छौँ।
हजुर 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 यताबाट अर्को बनेपादेखि पनौती जाने हाइवे बाटोलाई पनि टच होला नि।
एकदम छ सर। यो जुन देखिएको छ होइन, यो पारिपट्टि यो पनौती हाइवे हो, त्यहाँबाट जम्मा 2 मिनटमा हाम्रो जग्गामा आउन सकिन्छ सर, खुरुर आइपुग्छ।
हजुर हजुर अगाडिपट्टि देखिरहेको हाइवे बाटो। हजुर हजुर 2 मिनटमा बाइकमा खुरेर आइपुगिन्छ। ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छु है। ल हेर्न सक्नुहुन्छ, टुकुरा मिलेको टुकुरा हेर्न सक्नुहुन्छ है त। यो अगाडिपट्टि टक्क बाटो 28 फुटे ढलान सरर बाटो पाउनुहुन्छ है त। तपाईँहरूले भित्री बाटो 14 फुटे ढलान पाउनुहुन्छ। ढलको निकास भइसकेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। अब यो जग्गा हेर्न सक्नुहुन्छ, 6वटा टुकुराहरू रहेको छ, मिलेको जग्गाहरू रहेको छ है त। 4 आनाको 4 आनाको लिन्छु भन्दा पनि मिल्ने, तपाईँहरूले 3 आना चान्चुनको लिन्छु भन्दा पनि मिल्ने, वरिपरि घरै घरको बिचमा है त। ठ्याक्कै यो चौकोटको चोककै अलिकति अगाडि भन्दा पनि हुन्छ। यो जग्गा तपाईँले अहिले तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो, भाडामा लगाउँछु भन्दा पनि मिल्यो, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्यो। यो जग्गा हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पुरै भ्यू हेर्न सकिने एकदमै आनन्दको ठाउँमा बिक्रीमा रहेको जग्गा हो है। अब यो जग्गा धेरैजसो पूर्व फर्केको छ, पूर्व मोडा गरेको, पूर्व मोडा भइसकेपछि बिहानदेखि बेलुकासम्म घाम लाग्ने नै भयो। वास्तु अनुसार पनि एकदमै राम्रो हुने भयो। अब यो जग्गा लिँदै गर्दा फाइदा के, काठमाडौँ युनिभर्सिटी नजिकै ठुलो, अर्को भनेको धुलीखेल हस्पिटल पनि नजिकै, बनेपा चोकदेखि पनौती जाने हाइवे बाटोदेखि अलिकति माथिपट्टि रहेको, बिपी हाइवेदेखि नजिकै रहेको, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। यो टोटल 6वटा टुकुराहरू रहेको छ है त। अब यो तपाईँहरू केही दिन पछि आउनुभयो भने बिक्री भइहाल्छ, फेरि प्रेम भाइले बिक्री भएको जग्गा देखाउनु भएछ भन्दा मलाई नभन्नु होला, त्यो भएर छिटो आउनु, जग्गा ढुक्कले मनपर्छ तपाईँहरूलाई। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, नि प्रेम भाइले यस्तो राम्रो जग्गा देखाउनु भयो, किन्नै पर्यो भनेर सोचिरहनु भएको छ। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँ युनिभर्सिटीभन्दा अगाडि बनेपा चोकदेखि पनौती जाने हाइवे बाटोभन्दा अलिकति माथिपट्टि बिचमा रहेको चौकोटमा रहेको चौकोटको यो सेन्टर लोकेसन अगाडि घरै घरको बिचमा यो चोक भन्दा पनि हुन्छ। त्यही चोकको ठ्याक्कै साइडमा यो 28 फुटे बाटो सरर पिच बाटोमा रहेको 6वटा टुकुरा है। यसमा तपाईँले 3 आना चान्चुनदेखि 4 आना चान्चुनका टुकुराहरू पाउनुहुन्छ। पूर्व फेस गरेको भित्री बाटो सरर 14 फुटे ढलान, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। मूल्य कति? जम्मा आनाको 14,50,000देखि 15,50,000 मात्रै राख्नु भएको छ है। घरै घरको बिचमा घर बनाएर भाडामा दिन्छु भन्दा पनि मिल्ने, आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ। जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि पाइ नै हाल्नुहुन्छ। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।